हेलो साथीहरू, यहाँ आज यो मेरो कोलाघारीमा पुरै कोला चाहिँ यहाँ चराहरूले पुरै बिगारेर यो चरालाई चाहिँ आज कोलामा यसलाई थापेर तर्साउने अनि यसलाई चरा थापेर चाहिँ यसलाई पक्रिने तरिका चाहिँ म तपाईँहरूलाई आज देखाउँदैछु। त्यसरी यो टाँगोमा टक्क यसलाई पासो बनाएर चाहिँ यहाँ चराहरू पक्रिनुपर्छ। अनि यो चरा खानु पनि मिल्छ अथवा छोड्नु पनि मिल्छ। अनि यो कसरी थाप्ने र कसरी मार्ने, कोला बचाउने भन्ने कुरा तपाईँहरूलाई देखाइरहेको छु। अनि अलिअलि पाक्न थालेपछि ठक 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 ठोकेर ठोकेर सबै कोलाहरू बिगारेर आएको छ चराहरूले। यो मेरो खेती पछाडिको कोलाघारी। अनि तपाईँहरूलाई छोटी भिडियो मैले देखाउँछु, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो भिडियो रमाइलो छ मित्रहरू। यो चाहिँ मेरो कोलाघारी हो, बगानहरू हल्का छ। यहाँ चाहिँ पुरै कोलाहरू फलिरहेको छ। अनि यहाँ चाहिँ अब फेरि माथि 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 कोलाहरू यसो गरेर कोलाहरू टन्नै माथि चाहिँ हल्का पाकिरहेको छ यसरी। अब तर पनि यो चराले खाएको कारण चाहिँ यसलाई चाहिँ यो बचाउन सकिरहेको छैन। तर अझ चाहिँ म यसलाई यो कोलाघारीबाट टक्क थापेर चाहिँ यो चरा पारेर आज चाहिँ तपाईँहरूलाई म देखाउँछु मित्रहरू। यो कोलाघारीबाट टक्कै आज अब यो चरा थापेर यसलाई मार्ने आइडियाहरू पनि हामीसँग छ प्रशस्ति। अनि यो चाहिँ अब कोला बिक्रीमा पनि छ हल्का, अब दसैँ पनि आउन लाग्यो है। अब मित्रहरूलाई यो चाहिँ मेरो बगानमा अझ प्रशस्ति मात्रामा चराहरूले चाहिँ कोला खाएको कारण यसलाई पासो थाप्दैछौँ हामीले। अब यो पासो थापेर यसलाई कसरी मार्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई हामी सिकाउँदैछौँ। यो पासो हामीले अगाडि बढाइरहेका छौँ। रमाइलो छ पासो थाप्ने तरिका र मार्ने तरिका, एकदम स्थायी तरिकाले साथीहरू। यसरी मिलाएर थापेर यसलाई चाहिँ यहाँ खोक्ती बनाउँदैछौँ। यसमा चाहिँ थाप्ने यसो गरेर मिलाएर हामीले टक्कै यसरी आइडिया छ, मैले तानेर अब यसलाई हामी यसलाई बनाउँछौँ। यो चाहिँ बेस्ट आइडिया हो साथीहरू, पासो यसरी मिलाएर चाहिँ टक्क हामीले यसलाई बाँधिरहेको छौँ। टक्क थापेर चुहाले टक्क कस्नुपर्छ यसरी, दुईतिर कसेर गर्ने हो। यसलाई मिलाएर त्यो गरेर चाहिँ चट्ट यसरी मिलाएर तारले यसो गरेर बाँध्दाखेरि भइहाल्छ। यसलाई टक्क मिलाएर ठिक्क लेभल बनाएपछि ठ्याक्कै त्यहाँ थाप्ने हो। त्यसो गरेर कोला थाप्नु, त्यसले थाप्नु कताबाट देखाउनु, उताबाट देख्छ, त्यसले देखिहाल्छ। त्यसलाई थोरै बाँध्नु पऱ्यो नि, चोया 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 छैन त्यहाँ, चोयाले बाँध्नु। अँ पहेँलो हो, त्यसरी ट्याक्क त्यसरी देखाउनु पऱ्यो। त्यो बाँदरले पनि खाइदिइहाल्छ फेरि। सिधा पारेर त्यसलाई थापेर माथि टाँगो छ, टाँगो घर छ, अर्को बनाउनु हुन्छ त। दह्रो छ नि बाँसको टाँगो हो त, दह्रो छ कि दह्रो रहेछ। बिस्तारै छोड्नु, बिस्तारै भेडक्कै भाँच्छ, छोड्नु आइसक्यो तर। हो हजुर लुच रहेछ त्यो। अब साथीहरू हामीले चाहिँ यो लगभग लगभग अब सक्न आँट्यौँ ट्र्याप थापेर। अब चाहिँ यो लगभग लगभग सकिसक्यो, अब चाहिँ सकिसक्यो लगभग।
बाँसको चिप्लिन्छ, बाँसको चिप्लिन्छ।
यसलाई चाहिँ अब लगभग हाम्रो धेरै काम सक्यो। अब चाहिँ यो चाहिँ यसको चाहिँ अब नरम करम ए यसरी हरियो लाउनुपर्छ भने चिन्दैन, अनि यसरी देख्दैन।
चाहिँ अब अन्तिम चरणमा हामी जाँदैछौँ। अन्तिम चरणमा ल यो चाहिँ अब कोलामा थापेको। अलिक माथिल्लोमा गर्नु, माथिल्लो टुप्पामा तल चिप्लिन्छ हौ। यस्तो गरेर तल छ हौ त्यसरी। यो पत्थर अड्किनुपर्छ। अड्किसक्यो। उल्टो भएछ हौ। कता उल्टो? त्यहाँको एकचोटि निकाल्दा। अब चाहिँ गर्नु के, अब चाहिँ अब सक्यो। छोड्नु त्यो, छोड्नु। त्यो अड्काउनु पऱ्यो त्यो तार। अब चाहिँ सकिन लाग्यो। छोटो पो धागो चल्छ। ए छोटो हुँदैन हुँदैन। हुन्छ हुन्छ। ओरे बस्छ नि त ट्याक्कै। सक्नु आँट्यो अन्तिम चरणमा। सक्यो नि त। अब यसलाई हामीले सक्यौँ। अब अन्तिम यो टक्कै यसलाई अन्तिममा छोप्नुपर्छ हल्का यसरी, फ्याट्टै परिहाल्छ मित्रहरू। यो कता बार्ने? माथि त्यस्तोमा
यता बस्छ नि त यस्तोमा। यस्तो उनी मात्रै बसेन नि त। यसमा चाहिँ उसलाई बस्नु डराउँछ नि।
बस्दैन अब। तर भाँचेर त्यो उनी नै भाँचिराख्नु न ठ्याक्कै बिचमा त्यसो गरेर। हो त्यसो गरेर।
सिन्को सानो हो। सिन्को सानो हो भने
हुन्छ हुन्छ पर्छ ल। अब हामी आज फाइनली सक्यौँ।
सिन्को सानो हो।
अब नेक्स्ट टाइम पऱ्यो भने अब तपाईँहरूलाई म देखाउँछु, ठ्याट्टै परिहाल्नेछ यहाँनिर है मित्रहरू। कसरी पर्छ म देखाउँछु तपाईँहरूलाई। यसरी यहाँनिर चाहिँ सक्सेस भइसक्यो हामी यसरी। ल चट्टै हिजो यहाँनिर लगाइराखेको यो हरामी चरालाई टक्क यसरी परेछ है। है यसरी पर्छ। यसरी यसरी पासम्म चाहिँ यसो गरेर यो कोला खाँदाखेरि चाहिँ है यसरी पर्छ साथीहरू। यो टट्ट मिलाएर चाहिँ थापेको होइन, कोला खाँदाखेरि यसरी पर्छ।
यसलाई अब निकालेर चाहिँ म उडाइदिने हो। त्यसको पासामा चाहिँ यसरी परेछ है, केही भएको छैन, यो सुरक्षित छ। पासामा परे पनि यसलाई अब निकालेर फ्याँक्ने साथीहरू, यस्तो छ है। एकदम कोला सक्ने, सबै धान कोला सक्ने चाहिँ खतरा चरा क्या चाहिँ। यसलाई चाहिँ अब निकाल्नुपर्छ बरु। टक्क परेछ। चुप चुप। यो चाहिँ टोकेर निकाल्नु। यसरी परेछ, यसलाई छोडिदिने यसरी। यसलाई मैले छोडिसकेँ, गइसक्यो यो। यसलाई निकालिदिएको, उद्धार गरेको यसलाई मैले।